नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम विचार मन्थनमा। म ओपेन्द्र बस्नेतको। आज हामी लेखापढी कानुन व्यवसायी एसोसिएसन लुम्बिनी प्रदेश व्यावसायिक हकहितका लागि के काम गर्दैछ र आगामी योजना के छन् भन्ने विषयमा छलफल र बहस गर्दैछ। यसका लागि नेपाल लेखापढी कानुन व्यवसायी एसोसिएसन लुम्बिनी प्रदेशका संयोजक हरीलाल पौडेल हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम विचार मन्थनमा।
धन्यवाद रेडियो प्रकृति परिवार ओपेन्द्र बस्नेतज्यूलाई।
तपाई खास गरी सबभन्दा पहिला यो लेखापढी कानुन व्यवसायमा कसरी प्रवेश गर्नुभयो?
म 2065 सालमा सल्यानदेखि जन्मथलो सल्यानको अहिलेको त्रिवेणी गाउँपालिका वार्ड नम्बर 1 भए तापनि कर्मथलोको रूपमा तुलसीपुर दाङमा तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 9 मा बसोबास गर्दै गर्दा मलाई त्योभन्दा पहिला म मलेसियामा 3 वर्ष वैदेशिक रोजगारको सिलसिलामा गएको थिएँ। त्यसपछि त्यहाँको परिश्रम, त्यहाँको मेहनत, त्यहाँको जुन पसिना बगाएको 3 वर्षको मेरो त्यो भोगाई थियो, त्यसलाई मैले के सिकमा लिएँ भने 3 वर्ष मलेसियामा मैले जुन किसिमले परिश्रम मेहनत गरेको थिएँ यो अनुसारको मेहनत गरेँ भने मैले स्वदेशमा पनि केही न केही गर्छु भन्ने खालको ध्येयका साथ म 3 वर्षमा नेपाल फर्केँ। त्यसपछि 64 सालमा फर्किसकेपछि 65 सालमा बच्चा बच्चीलाई पढाउनलाई पनि सहज होला भनेर बजार केन्द्रित भएँ म। त्यति बेलाको द्वन्द्वपछिको शान्ति स्थापना भइसकेपछि सहर केन्द्रित पहाडबाट तराईमा झर्ने जनघनत्व थियो। त्यस्तै त्यही सिलसिलामा मेरो पनि सहर केन्द्रित बसाइ भयो। भाडामा बस्दै गर्दा पनि मैले लिटिल हेभेन बोर्डिङ अहिले छ, त्यसको तेस्रो तलाको ढलानमा मैले मजदुरको रूपमा त्यहाँ त्यसको पिलरको चाहिँ सरिया गरेर बुन्ने काम मैले 5 दिन गरेको थिएँ। त्यो भोगाई र पसिनाको मेरो मेहनतलाई देखेर मलाई तुलसीपुर उपमहानगर वार्ड नम्बर 9 मा बस्ने दोर्न प्रसाद जैसी भन्ने हुनुहुन्छ मेरो अङ्कल र सोही वडामा बस्ने यज्ञबहादुर केसी भन्ने हुनुहुन्छ, जो अहिले तुलसीपुर उद्योग वाणिज्य संघको मानव सदस्य पनि हुनुहुन्छ, जग्गादाता पनि हुनुहुन्छ। उहाँहरू दुईजनाले जग्गा व्यवसाय गर्ने र उहाँहरूले तैँले युवा होस् केही गर्न सक्छस्, तेरो भविष्य छ भन्ने ध्येयका साथ उहाँहरूले मलाई एउटा लाइफ लाइन दिनुभयो। मैले उहाँहरूलाई सम्मान गर्छु। मैले आज रेडियो प्रकृति मार्फत पनि हिजो मलाई जो लाइफ लाइनको बाटो चाहिँ देखाउनु, मार्गदर्शक जो देखाउने हुनुहुन्छ उहाँहरूलाई मैले सम्मानका साथ मैले यो भन्नै पर्छ र मलाई उहाँहरूले तैँले यो गर्नुपर्छ भनेर त्यहाँ उहाँहरूले मलाई यो व्यवसायमा जोड्नको लागि उत्प्रेरणा दिनुभएको हो।
भनेको त्यसपछि तपाईँ यो लेखापढी कानुन व्यवसायमा आबद्ध हुनुभयो।
हजुर
त्यसपछि तपाईँले अहिले तुलसीपुरको मालपोत कार्यालयमा लेखापढीको रूपमा तपाईँले काम गर्दै आउनु भएको छ होइन?
हजुर हजुर
अब संगठनको हिसाबले तपाईँ अब अध्यक्ष पनि भइसक्नुभयो, तुलसीपुरको सचिव पनि भएर कामकाज गरिसक्नुभयो होइन?
हजुर
अहिले पहिलोपटक तपाईँले यो लुम्बिनी प्रदेशको एउटा ठूलो गह्रौँको भारी बोक्नु भएको छ। पहिलोपटक लुम्बिनी प्रदेशमै एउटा बाह्र जिल्लाको एउटा अध्यक्ष अथवा संयोजक भएर काम गर्न पाउँदा आएको त्यो अवस्थालाई कसरी लिनुहुन्छ यहाँले?
हजुर। मैले अत्यन्तै यति बेला हाम्रो संघीय संरचना अनुसार नेपालमा संघीय लोकतान्त्रिक गणतान्त्रिक संविधान 2072 साल असोज 3 गते जारी भइसकेपछि संघीय संरचनामा लेखापढी व्यवसाय कानुन व्यवसाय मात्रै एउटा संस्था हो कि जो संघीय संरचनामा संविधान जारी भएपछि संघीय संरचना संस्थागत रूपमा नेतृत्व परिवर्तन गरेर संविधान विधान संशोधन गरेर संघीय संरचना गएको संस्था नेपालको पहिलो संस्था हो। यो हेटौडाको चाहिँ 2072 साल चैत 26, 27, 28 गतेको जुन राष्ट्रिय महाधिवेशन भयो, त्यसमा राष्ट्रिय महाधिवेशनमा संघीय संरचना गइसकेपछि म त्यति बेला तुलसी इकाइको अध्यक्षको रूपमा कार्यरत थिएँ। त्यसपछि संघीय संरचना अनुसारको यो जाँदै गर्दा त्यो संघीय संरचनाले पनि हामीलाई अलिकति के खालको बनाइयो भने त्यति बेला हामी पनि ट्रायलमै थियौँ। अहिले पनि संघीयता ट्रायलमा छ, प्रदेश हुनु हुँदैन, खारेज गर्नुपर्छ भन्ने विभिन्न बहसहरू भइरहेका छन्। तथापि पनि नेपालमा जब संविधान जारी भइसकेपछि यो चाहिँ हुनु हुँदैन, संघीय संरचना अनुसार जानुपर्छ भन्ने उद्देश्यका साथ जो प्रदेश संयोजकको ठाउँमा त्यति बेला प्रदेश उपाध्यक्षको व्यवस्था गरेर हामीले त्यो संघीय संरचना गयौँ। तर पनि त्यो प्रदेश उपाध्यक्षलाई चाहिँ एउटा प्रदेशमा सीमित गर्ने हुँदैन, उपाध्यक्षलाई चाहिँ केन्द्रको उपाध्यक्ष बनाउनु पर्छ भन्ने हिसाबले अहिले नयाँ फेरि हामीले यति बेला विधान संशोधन गरेका छौँ। भर्खरै चाहिँ राष्ट्रिय महाधिवेशनबाट 9 राष्ट्रिय महाधिवेशनहरू संशोधन गरिसकेपछिको नयाँ संरचना हो प्रदेश संयोजक भन्ने। यसमा आमन्त्रित केन्द्रीय सदस्य पनि को रूपमा पनि यसलाई राखेको छ। 12 जिल्लाको मैले नेतृत्व गर्दा अलिकति मलाई भारी महसुस भएको त छ, तर 12 जिल्लामा मैले आफ्नो संगठनको निम्ति मैले के गर्नुपर्छ, विधान संशोधन भएर हामी कहाँ आइसक्यो भने विधान अनुसार मैले कर्मठ भएर लागेर मैले जाने आफ्नो संगठनलाई एकरूपता लगाएर लैजाने मैले महसुस गरेको छु।
अब यो व्यावसायिक हक हितका लागि, अधिकार स्थापितका लागि के काम गर्दै आउनु भएको छ अहिले पछिल्लो समय?
हजुर, व्यवसाय हकहितका लागि हामीले धेरै गरेका छौँ। अब आफ्नो त्यति बेला म इकाइको अध्यक्ष हुँदा इकाइको पोर्टफोलियोभित्र हेर्नुभयो भने हामीले व्यवसायलाई निर्विवाद रूपमा व्यवसायले हामीले पब्लिक सेक्टरमा जाँदाखेरि हामीले कसरी जाने, हामीले व्यवसाय एकता सहित व्यावसायिक मर्यादा कसरी जाने, कार्यालयमा एक आपसमा नापी र मालपोतलाई एउटा कार्यक्षेत्र बनाएर बसेका छौँ हामीहरू पुलको रूपमा जुन काम गर्ने, यसलाई चाहिँ विवाद रहित पब्लिकलाई सरल सुविधा र चाहिँ पब्लिकलाई जाने जवाबदेहिता कसरी दिने, भन्ने खालको हामीले चाहिँ काम गरिरहेका छौँ। अब प्रदेशको नेतृत्व गर्दै गर्दा मैले अब 12वटा जिल्लामा यति बेला जब असार मसान्तपछि अब यति बेला हाम्रो प्रदेशको आर्थिक ऐन जब जारी हुन्छ, आर्थिक ऐन जारी भइसक्यो भने अहिले गण्डकी बागमती प्रदेश र कोशी प्रदेशमा जति पनि सहकारीहरू छन् सहकारीको शेयर सदस्यहरूलाई राजस्व लाग्दैन। जहाँ कि बागमती प्रदेश र कोशी प्रदेशले अदालतबाट जाने अन्तरिम आदेश जारी गरिसकेपछि त्यहाँ अहिले राजस्व लाग्दैन। अरू 5वटा प्रदेशमा सहकारीहरूको शेयर सदस्य भए तापनि राजस्व लिने गरेको छ कार्यालयहरूले। अब यसको निम्ति कानुनी लडाईँमा म चाहिँ पम्क्तिमा चाहिँ 12वटा जिल्लाको चाहिँ हाम्रा चाहिँ जनताको निम्ति कानुनी लडाईँमा गएर यस सहकारीको यदि प्रदेश सभाले सम्बोधन गरिसक्यो भने हामीले डेलिगेसन पेश गरिसकेका छौँ। यदि प्रदेश सभाले सम्बोधन गरेन भने यो आर्थिक ऐन आएको बित्तिकै पछाडि यसको चाहिँ कानुनी उपचारमा गएर कम्तीमा चाहिँ पब्लिक माझमा चाहिँ हाम्रो संस्थाले फलानाले यस्तो गर्यो भन्ने खालको एउटा उजागर देखिने खालको काम गर्ने मेरो एउटा अठोटका साथ आएको छु।
भनेको त्यो सहकारी भन्नुभयो, अलि मैले बुझ्न सकिनँ।
हजुर, जति पनि सहकारीहरू छन् सबैमा देशभरिका सहकारी शेयर सदस्य भएरै जति पनि सहकारी संस्थाहरू बचत तथा ऋण सहकारी संस्थाहरू दर्ता भएका छन्, ती बचत तथा ऋण सहकारी संस्थाबाट शेयर सदस्यहरूले ऋण लिने बेला जग्गा धितो राखेर मालपोत कार्यालयमा जग्गा रोक्का गरेर जो ऋण लिने बेला रोक्का गर्ने बेला राजस्व चाहिने मालपोत कार्यालयमा अहिलेको दरबन्दीमा प्रत्येक प्रदेशले त्यो निश्चित यति यति भनेर तोकेर राखेको छ। त्यसको विरुद्धमा बागमती प्रदेश र कोशी प्रदेशले अदालतमा गएर उसको चाहिँ राजस्व मिना गरायो, तर बाँकी 5वटा प्रदेशमा यो राजस्व लिने गरेको छ। यसमा मेरो माग त्यही हो।
भनेको यहाँ पनि मिना आउनुपर्छ भन्नु खोज्नु भएको तपाईँले।
यो पनि यहाँका जति पनि
त्यो सहकारीमा आबद्ध भएका सदस्यको त्यो मिना गर्दाखेरि तपाईँहरूलाई फाइदा हुन्छ के?
हामीलाई फाइदा केही हुँदैन, किनभने त संविधानले गरेको व्यवस्था अनुसार जानुपर्छ भन्ने हो। हाम्रो संविधानको मौलिक हक जो राखेको छ सहकारी शेयर सदस्यहरूले जनताको चाहिँ मुठी मुठी गरेर आफूले जम्मा गरेको पैसा आफूले ऋण लिने बेला चाहिँ राज्यले जो संविधानमा ग्यारेन्टी गरेको हक कायम हुनुपर्छ भन्ने हो। यहाँका सहकारी संस्थाहरूलाई पनि मैले यस विषयमा तपाईँहरूले जाग्नुहोस्, तपाईँहरूले पहल गर्नुहोस्, तपाईँहरूको लागि म साथ दिन तयार छु भन्ने।
अब तपाईँ लुम्बिनी प्रदेशको संयोजक, लुम्बिनी प्रदेशका 12वटै जिल्लालाई चलायमान बनाउनु पर्यो, त्यहाँ शाखा उपशाखा पनि होला नि त्यहाँ, होइन?
हजुर,
समन्वय छलफल भइरहेको छ तपाईँको?
भइरहेछ भर्खर। अब अहिले भर्खर किनभने अब एक महिना पनि पुगेको छैन। पहिलो कुरा त विधान हामी कहाँ अझै आइपुगेको छैन। विधान नआउँदासम्म अहिले लुम्बिनी प्रदेशमा म एक्लै जान्छु, एकजना मात्रै छु अहिले म कहाँ। अब हामीले लुम्बिनी
भनेको तपाईँको समितिले पूर्णता पाएको छैन अझै? उसो भए तपाईँ एक्लै हुनुहुन्छ अहिले।
अझै पाएको छैन, अब अहिले एक्लै छु म लुम्बिनी प्रदेशमा। अब हाम्रो विधान आइसक्यो भने मैले प्रदेश अधिवेशन आह्वान गर्छु। मैले मेरो नेतृत्वमा प्रदेश अधिवेशन हुन्छ। प्रदेश अधिवेशन भने हाम्रो 17 सदस्य कार्य समिति विस्तार हुन्छ, अनि मात्र हाम्रो कार्य समितिले पूर्णता पायो भने बाँकी कार्यक्रमहरू चलायमान हुँदै जाने हुन्।
अब व्यवसायहरूले काम गर्ने क्रममा आउने समस्याहरू, चुनौतीहरू के हुन् जस्तो लाग्छ तपाईँलाई?
हजुर, व्यवसायहरूले काम गर्छ, विशेष गरी त व्यवसायलाई चुनौतीहरू जति थप्दै जान्छन् व्यवसायलाई मात्रै नभएर त्यो पब्लिकलाई जाने चुनौती हो। किन भन्नुहुन्छ भने राज्यले बनाएको नीति अनुसार व्यवसाय पनि यो यसरी जानुपर्छ। अब कित्ता काटको विषय होला, चाहिँ अब अहिले वर्गीकरणको विषयमा, चक्लाबन्दीको विषयमा होला, विभिन्न विषयहरू छन्, हालसाबीको कुरा छ, विभिन्न विषयमा छन्। यी विषयमा जाँदाखेरि राज्यले जब नीति ल्याउँछ त्यो नीति ल्याउँदाखेरि सुरुमा व्यवसायले त्यसको नीति फलो गर्नुपर्ने हुन्छ। त्यो तालुक कार्यालयहरूले चाहिँ निर्देशित गर्छ, निर्देशित कार्यालयले राज्यले ल्याएको व्यवस्था कानुन अनुसार राज्य कार्यालयहरू चल्नुपर्ने हुन्छ। त्यसमा सँगसँगै जाँदाखेरि त्यसको प्रत्यक्ष रूपमा जनतालाई हामीले बुझाउँदा अलिकति गाह्रो छ, किनभने पब्लिक मासमा थाहा हुँदैन यो हिजो यो थियो आज यस्तो भयो, भोलि यो हुन्छ पर्सि यस्तो भयो। यो हरेक दिन चाहिँ राज्यको नेतृत्व परिवर्तन हुने बित्तिकै नियम किन परिवर्तन हुन्छन् भन्ने खालको चाहिँ जनतालाई हामीले बुझाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अलिकति चाहिँ अब व्यवसाय त्यहीँनिर चाहिँ व्यवसाय कतिपय कुराहरू हामी व्यवसायलाई पनि अङ्कुश लगाउने खालको हो कि, अनि दोहोरो तेह्रो कर भन्ने कुराहरू छ, हरेक कुराहरू छ नि, त्यो व्यवसायलाई अङ्कुश बनाउन खोजियो कि हो कि भन्ने हुन्छ। यसको लागि हाम्रो केन्द्रीय समिति
भनेको लेखापट्टि कानुन व्यवसायलाई त्यस्तो खालका अलि जटिल खालका समस्याहरू आएका छैनन् अहिलेसम्म।
जटिल खालको चाहिँ अब केन्द्रीय समितिले नै माथि जाने केन्द्रीय सरकारसँग सङ्घीय संरचनामा नै भएको कारणले अब यो
भनेको मैले यो काम गर्ने क्रममा जहाँ तपाईँले अहिले जनताहरू जो काम गर्नुहुन्छ मालपोत कार्यालयमा बसेर, त्यो काम गर्ने क्रममा कहिले काहीँ समस्याहरू आउँछन् कि भन्नु खोजेँ कि मैले?
हामीले त्यस्तो समस्या आउने भन्ने हुँदैन कि, किनभने त अब टेक्निकल कुराहरू आउने कुरा स्वाभाविक हो। राज्यले जुन बाटो यो बाटो जा भन्छ त्यही बाटो हामी हिँड्न हामी सक्षम छौँ। हाम्रो व्यवसायहरू यसमा सक्षम छ, यसमा कुनै समस्या छैन। जस्तो राज्यले त्यो नियम ल्याउँछ त्यसमा चाहिँ गएर काम गर्न सक्षम छन् हाम्रो व्यवसायहरू।
अब कहिलेकाहीँ कस्तो खालको गुनासोहरू आउने गर्छ भन्दाखेरि लेखापढीको काम गर्ने एउटा कुनै व्यक्ति अलि कानुनी हिसाबले अलि जानकार भएन भने जनताले दुःख पाउँछन् अथवा बढी कर तिर्छन् भन्ने खालको कुरा पनि छ।
हजुर
किनभने के गर्दाखेरि जनतालाई अलि सहज हुन्छ, राहत मिल्छ भन्ने खालको कुरातिर नसोचेर जे छ त्यो हिसाबले राजस्व तिर्दिने, होइन, अंश बनाउँदाखेरि त्यो त्यस्तै खालको बनाइदिने, त्यो प्रक्रिया नजानेर पनि त्यो खालको समस्या आउँछ भन्ने खालको कुरा छ।
हजुर
यो लेखापढी कानुनलाई, यो प्रणालीलाई जुन यसलाई सुधार गर्नका लागि त्यस्ता के छन् तपाईँका तयारीहरू?
हजुर हजुर। हाम्रो व्यवसायलाई हाम्रो क्षमता अभिवृद्धि तालिम पनि म तुलसीपुर इकाइको अध्यक्ष हुने बेला नयाँ संविधान जारी भइसकेपछि विभिन्न उहरू चाहिँ देवानी संहिताहरूसँग संशोधित अनुसारको हामीले तालिम पनि चलाएका हौँ। यसमा हामीले के हो भने हामीले पब्लिकलाई पनि, हामीले आम जनतालाई पनि के सूचित गर्नुपर्छ भने उहाँहरूले पनि छलफल गर्नुपर्छ। यो मेरो मान्छे अथवा यो तेरो मान्छे अर्को कुनै मान्छेले सिफारिस गर्दैमा गएर चालबास नगर्ने, सोध खोज आफ्नो सोधी आफ्नो अधिकार खोजी चाहिँ आम पब्लिकले पनि गर्नुपर्ने हुन्छ। कतिपय कुराहरू बाई मिस्टेक हुन सक्छन्, मिस्टेक कुराहरूलाई सुधार्ने गर्ने प्रशस्त आधारहरू हुन्छ। किनभने कार्यालयले पनि यो नभए त यो सम्भावना थियो भन्ने खालको चाहिँ तालुकदार कार्यालयहरूले पनि नयाँ परिवर्तन आएको निर्देशित गर्नुपर्ने हुन्छ। नत्र भने सेवाग्राहीलाई त्यसरी चाहिँ मार पर्ने गरी कामै नजान्ने खालको अहिले किन छैन भन्नु सबै चिज अनलाइन प्रणाली भएको हुनाले त्यो सिस्टमभन्दा बाहिर जान मिल्दैन। अब राजस्वको कुरामा जो हजुरले गर्नुभयो, राजस्वको कुरामा अलिकति स्थानीय तहबाट आउने घरबाट सिफारिसहरू हुन्छ। यिनीहरू घरबाट सिफारिसहरूमा स्थानीय तहले जो वडाले दिने सिफारिस हुन्छ, यसमा अलिकति प्रष्ट उहाँहरूले पार दिएर जो मूल्याङ्कनको चाहिँ सूची अनुसार त्यहाँको त ऊ अनुसार पठाइदिनु भयो भने खास त्यस्तो चाहिँ नजान्ने, प्रष्ट पार्न नसक्ने अरू त्यो के अरे थोरै लाग्ने ठाउँमा अनावश्यक धेरै लाग्यो भन्ने त्यो त्यस्तो त हुँदैन।
तर त्यो मान्छेलाई त्यो कुरा थाहै हुँदैन। थोरै कुरा उहाँले तलमाथि एउटा अक्षरै तलमाथि भयो भने उहाँको हजारौं पैसा खेर जान्छ, रासोमा जान्छ कि जग्गाको त्यो मूल्य त्यो अवस्था छैन, तर उहाँले लेख्ने बेला नै मिस्टेक भयो भने त्यहाँ जान्छ।
जान्छ।
त्यो कुरा त्यो पब्लिकलाई थाहा हुँदैन, त्यो त त्यही खालको चलाक मान्छे थाहा पाउने कुरा हो होइन।
हजुर
त्यस्तै खालको कानुन व्यवसाय पर्यो भने त जनता नै मार्न पर्ने हो।
नै। अब हजुरले भनेको क्वेसन अत्यन्त सान्दर्भिक छ। यसमा चाहिँ अब हामी कानुन व्यवसायलाई पनि मैले के आह्वान गर्छु भने यसमा हामीले अलिकति छलफल गरेर आफूले नबुझेको कुरा आफूभन्दा अलिकति जान्ने साथै प्रत्येक फर्ममा आफ्नो लिडरसिप छ, लिडरसिपलाई थाहा हुन्छ, लिडरसिपलाई मार्फत कोर्डिनेसन गरेर योभन्दा यसको विकल्प अर्को केही छ कि भन्ने खालको चाहिँ ल्याएर अलिकति जान्ने जो साथीहरू छन् उहाँहरूलाई छलफल गरेर गर्नुहोस् होइन। आफूले नबुझेको कुरा सोध्नुहोस्, कार्यालयलाई सोध्नुहोस्, कार्यालयले पनि नचाहिने जवाब दिने कुरा भएन, राम्रो सल्लाह दिन्छ। त्यस कारणले अब हाम्रो व्यवसायलाई पनि मैले यो अनुरोध गर्छु, त्यस्तो खालको कोही पर्न गएको छ भने यदि हामी कहाँ आउनुहोस्, नबुझेको त्यस्तो कुरा छ भने हामी बुझाइदिन्छौँ, नत्र भने खास त्यस्तो खालको अहिले चाहिँ अनलाइन सिस्टमले त्यस्तो पर्ला जस्तो मलाई लाग्दैन। सबै चिज अनलाइन छ, योभन्दा अघिल्लो कारोबारको सबै देखिन्छ त्यहाँ। अघिल्लो पटकै मिस्टेक भयो कहिले काहीँ के छ भन्नुहुन्छ भने यो अलिकति जग्गा रोक्का सोक्का राख्ने भइसक्यो भने वडाबाट ल्याउने बेला बाटो नभएको जग्गा पनि बाटो भएको ल्याउने, अनि त्यसपछि त्यो अनुसार रोका गर्ने, त्यो अनुसार पछि फेरि पास दिने बेला बाटो नभएको सिफारिस ल्याउने। पहिला चाहिँ रोका गर्नलाई ब्याङ्कबाट लोन निकाल्ने हुन्छ र बाटो भएको सिफारिस ल्याउँछ, पछि फेरि त्यो फिल्डमा बाटै हुँदैन, अब फेरि बाटो नभएको ल्याउने हुन्छ। अब हिजो मूल्याङ्कन गर्ने बेला बाटो भएको मूल्याङ्कन गरेर पछि बाटो नभएको हुन्छ। त्यस कारणले अलिकति दुविधा आएको छ। यसमा चाहिँ स्थानीय सरकारलाई पनि मैले जे हो यथेष्ट त्यो उहाँहरूले गरिदिनु भयो भने सजिलो चाहिँ हुन्छ।
अब यो पेसामा आउन चाहने नयाँ पुस्तालाई तपाईँको के सल्लाह छ?
हजुर, यो पेसामा आउन चाहने अहिले चाहिँ कस्तो छ भन्नुहुन्छ भने कानुन व्यवसायमा हरेक नागरिक चाहे राष्ट्र सेवकहरू सबै कानुन पेसासँग अलिकति आकर्षित भएको देखिन्छ। अब ठाउँ ठाउँमा चाहिँ ल क्याम्पसहरू खुलेका छन्, प्लस टूदेखि नै ल अहिले तलै 8 क्लासदेखि नै चाहिँ ल के कलेजहरू अनि सञ्चालन भइसकेपछि आकर्षित अलिकति छ। किनभने यो अत्यन्त व्यावहारिक शिक्षा पनि छ के। कानुन पेसा भनेको पेसा मात्रै नभएर प्रत्येक परिवारमा प्रत्येक नागरिकलाई यो कानुन विषयमा जान्न पर्ने अत्यन्त आवश्यक छ।
आवश्यक छ।
त्यस कारणले अब सबै सूचित हुनुहुन्छ। अहिले हिजोको जो थियो फिक्स फलाना मात्रै अनि अर्को मात्रै यो मात्रै अर्को छैन भन्ने खालको विकल्प त्यस्तो खालको छैन। अहिले हरेक नागरिक सचेत छन्, यसमा कानुन आवश्यक छ, व्यवहारिक शिक्षा छ यो। त्यस कारणले फिल्डहरू विभिन्न किसिमका कानुन व्यवसाय पनि फिल्डहरू धेरै छन्, उहाँहरूले पहिचान गर्ने, पहिचान गरेर कुन पेसा ठिक छ, कहाँ हामी आउँदा ठिक छ भनेर उहाँहरूले जानकारी आफूले समीक्षा गरिने, त्यो गरेर आउँदा welcome छ, यसमा समस्या छैन।
अब तपाईँलाई त पहिलो पटक लुम्बिनी प्रदेशको संयोजक पाएको मान्छे, जिम्मेवारी पाएको मान्छे, साँच्चीकै नमुना बनाउँछु भन्ने खालको होला, त्यस्तो केही आगामी योजना कार्यक्रम त्यस्ता केही छन् तपाईँका?
त्यस्तो खासै नमुना बनाउने भन्ने त के हुँदैन, संगठनलाई चलायमान बनाउने हो। अब एकदम अहिलेको आर्थिक मन्दीले पेसा व्यवसायमा सबै चिज चाहिँ धराशायी अवस्थामा छन्। संगठनलाई चलायमान बनाउँदाखेरि हरेक ठाउँमा पनि आर्थिकै जोडिन्छ, विभिन्न कार्यक्रम राख्दै चेतनामूलक कार्यक्रम राख्दै गर्दै हिँड्ने हो। अब 12वटा जिल्लाको कार्यक्षेत्र छ, यसमा 24-25वटा इकाइ हाम्रो चाहिँ जिल्ला इकाइहरू छन्। उसरी भन्नुहुन्छ भने 3-3 महिनाको बनायो भने पनि कार्यक्रम बनायो भने पनि के अरे आफ्नो 4 वर्ष कार्यकालमा एउटा इकाइमा एकपटक आउला जस्तो देखिन्छ। त्यस कारणले अब जति पनि छन् अहिलेको अनलाइन सिस्टम के अरे विभिन्न चाहिने उहरूबाट चाहिने उहाँहरूसित सम्पर्क गरिरहेको छु मैले। जुम मिटिङहरू राख्ने, गलत कामहरू कसैले पनि गर्नु हुँदैन। जब कि मान्छे नागरिक भइसके पनि गलत यदि अर्को मान्छेलाई मैले यो गरेर सक्छु भन्यो भने भोलि आफू सकिने स्थिति आउन सक्छ। त्यस कारणले कसैले पनि गलत धारणा राख्नु हुँदैन। समाजमा चेतनशील प्राणी भइसकेपछि सकारात्मक सोच र विचारका साथ जानुपर्छ भन्ने मेरो धारणा छ। मैले सबैलाई त्यही अनुसार सूचित गरिरहेको छु र सम्पर्क पनि हुँदैछ। भर्खरै अब यो नयाँ हाम्रो संरचना पनि हो, यावत कुराहरूमा मैले
अब हामी कार्यक्रमको अन्तिम चरणमा पुगेका छौँ। मैले सोध्न छुटेको तपाईँले कुरा त भन्नै पाए हुन्थ्यो भन्ने त्यसो एक लाइन जस्तो के छ?
मैले रेडियो प्रकृति परिवारले मलाई यस स्थानमा आएर जुन मैले संस्थागत हिसाबले आफ्नो परिचय दिने एउटा अवसर दिनुभयो, रेडियो प्रकृतिलाई एकदम हार्दिक आभार दिन चाहन्छु। र मैले के भन्छु भने आम पब्लिकलाई विभिन्न उहाँहरूमा चाहिँ आफ्नो काम गर्ने कुरामा उहाँहरूले जो हेर्ने दृष्टिकोण, लेखक, कानुन व्यवसाय अनि कार्यालय विभिन्न उहाँहरू छन्, उहाँहरूले सुझबुझका साथ आफ्नो काम पेसा के अरे आफ्नो जो काम गर्न आउनुहुन्छ उहाँहरूले सकारात्मक सोच गरेर आउनुभयो भने सकारात्मक हरेक कुरालाई पनि सकारात्मक सोच्यो भने त्यो असम्भवलाई पनि सम्भव बनाउन सक्ने स्थिति छ। त्यसकारण उहाँहरूले यो कार्यक्षेत्र यो हो, यसले त्यसले यहाँसम्म गर्न सक्छ, यो कार्यालय तालुकदार कार्यालय हो, यसलाई पनि हामीले विभिन्न आरोप खण्डनहरू गर्नुभन्दा पनि उहाँहरूले आफू पहिला सुसूचित हुनुहोस्, आफू सचेत हुनुहोस्। सचेत नागरिक भइसक्यो भने उहाँहरूले आफ्नो काम कारबाही पेश गर्ने बेलामा, अर्कोलाई जाने काम गराउने बेलामा सही तरिकाले सल्लाह दिनुहोस्। कहीँ पब्लिकमा हामीभन्दा विज्ञ मान्छेहरू हुनुहुन्छ, उहाँहरूले विज्ञ मान्छेहरू हुन्छ, उहाँहरूले पनि हामीलाई सकारात्मक सुझाव दिनुहोस्, सल्लाह दिनुहोस्। उहाँहरूले हामी तपाईँहरू यस मोडेलबाट जानुभयो भने यसो तपाईँहरूको पेसा सङ्गठन पनि बलियो हुन्छ अनि जनतालाई पनि सही तरिकाले उजागर दिन सक्नुहुन्छ भन्ने खालको यहाँबाट सुझावको मैले अपेक्षा लिएको छु।
रेडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धन्यवाद।
Thank you, धन्यवाद।
नेपाल लेखापढी कानुन व्यवसायी एसोसिएसन लुम्बिनी प्रदेशका संयोजक हरीलाल पौडेलसँग गरेको छलफलसँगै आजको विचार मन्थनको समय सकिएको छ। म पनि बिदा हुन्छु। नमस्कार।